चाउचाउ खाने रे अनि भोक लाग्यो रे, राति दिन काम गरे।
हेलो भनिदेऊ।
गुम्बामा पुरा बस्यो होला के अरे होला।
हाम्रो त केही पनि छैन।
गुम्बाको भित्रै बाटो त्यहीँ हो। त्यसो त्यो वाल चाल केही पनि छैन, खुल्ला छ गेटै।
व्यक्तिले हेर्ला, सरकारले त हेर्दैन, न थाहा भएको कुरा हो।
तपाईँलाई आधी घन्टा 15-20 मिनट जति कता राखिराख्नुपर्छ।
कोही छैनन्, कता पो गयो नेता बनाउँदा।
गाडी त बेलामा बेसी आनन्द भयो भएर मलाई।
सरकार त चोरै हो।
अरूले भोट माग्ने बेला नमस्ते
हो त नि, उठीवास खेला
के तपाईँले भन्यो अब के हार बस्छन् है।
हाम्रो त जम्मै रुझ्यो सामान।
केही छैन यहाँ दिदी,
हाम्रो केही छैन, हेर्नु नि किचन ऱ्याकहरू जम्मै
यत्रो पलङ
बहिनीको घरमा
अरू बेला भोट ब्याङ्कमा नमस्ते।
मान्छेले गरे भए खुट्टा कुट्नुहुन्छ, दही पानी पनि यता
उयो भरि छ।
केही पनि छैन, पलङ चार फुटेहरू सबै।
सबभन्दा बढी डुबेको यही होला है।
यो त झन् त पानी भरिछ।
फाल्नु न,
फाल न फाल तिमी।
दराज सराज सबै कुहियो गयो डुबेर। यति यति आएको हो पानी। खाट पलङ सबै बेलुका 12 बजीदेखि अब यति यति पानी भइरहेछ। उभिएको उभिएरै बस्यौँ। अनि चित्त दुख्छ। नेतालाई यो जनताको भोट चाहिन्छ। नेता ठुला हुनलाई यही जनताको, यही सुकुम्बासीका मान्छे आन्दोलन गर्न झन्डा बोकिदिन जानुपर्छ। त्यो नेताले हाम्रो दुःख बुझेन, बुझ्दो रहेन रहेछ। हामीले जितायौँ, माथि पठायौँ, तर हाम्रो केही भएन। हामी सुकुम्बासी, साँच्चा सुकुम्बासी कसरी छानबिन गर्नुपर्छ? छानबिन गर्नुपर्छ, नभएकालाई कसरी राख्नुपर्छ, भएकालाई कसरी राख्नुपर्छ भन्ने त सरकारको जिम्मा हो नि। हामीहरूलाई आकाश जमिनको अधिकार हामी सुकुम्बासीले खोजेर अहिले जग्गामा बसेका छौँ, तर यो नेताले बुझ्दैनन्।
फोन गरेर हुन्छ भने घर कति हो, घर हो, ट्रान्समिटर उयो छ अरे क्या, तपाईँको मिटरहरू पानीको त्यो सबै बत्तीहरू नगरेको।
धेरै छिटो भन्दा सुने जस्तो लाग्यो।